जापानमा ट्रान्सपोर्टेसनको धेरै साधनहरू छ, जस्तै साइकल, मोटरसाइकल, बस, गाडी, ट्रेन, सिन्कान्सेन, एरोप्लेन। अनि यसरी युज हुने ट्रान्सपोर्टेसनमा युज हुने साधनहरूमा म्याक्सिमममा चाहिँ इलेक्ट्रिसिटी युज भइरहेको हुन्छ। कति साइकलहरूमा पनि ब्याट्रीहरू राखेर इलेक्ट्रिक साइकल चाहिँ बनाइराखेको हुन्छ। अनि यो देखिरहेको स्केलेटर, त्यसपछि एलिभेटरहरू, अनि त्यसपछि कति गाडीहरू पनि इलेक्ट्रिक बसहरू हुन्छ। बसहरू त अझ म्याक्सिमम सबै नै इलेक्ट्रिसिटीबाट चल्ने हुन्छ। अझै बसको बाहिर चाहिँ टक्क त्यो कुन ठाउँमा आयो र कुन ठाउँमा जाने सबै कुराको त्यो गाइडेन्स भएको खालको ठाउँहरूको नाम लेखेको डिस्प्ले पनि देखाइरहेको हुन्छ। त्यो सबै इलेक्ट्रिसिटीबाट चल्ने हुन्छ। र कति गाडीहरू पनि, कारहरू पनि म्याक्सिमम इलेक्ट्रिसिटीबाटै चल्ने चाहिँ बढी बढी प्रयोग हुन्छ जापानमा। र यो सिन्कान्सेन अनि ट्रेन भनेको त झन् टोटल्ली सबै इलेक्ट्रिसिटीबाट नै चल्ने भयो। जापानको इलेक्ट्रिसिटी प्रोभाइड गर्ने युटिलिटी, इलेक्ट्रिक युटिलिटी पनि धेरै नै छ। जस्तै नेपालको चाहिँ एनइए भनेको जस्तो जापानमा पनि धेरै युटिलिटीहरूले चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड गर्छ। र त्यो भनेको चाहिँ रिजन अनुसार, म्याक्सिमम भनेको रिजन अनुसार चाहिँ ठाउँ अनुसार कुनै एउटा क्षेत्रमा चाहिँ कुनै एउटा युटिलिटीले प्रोभाइड गरिरहेको हुन्छ भने अरू अरू क्षेत्रमा त्यस्तै अनुसार चाहिँ फरक फरक युटिलिटीले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। र जापानलाई हेर्दाखेरिमा चाहिँ एउटा कुनै पनि कन्ट्रीलाई चाहिँ इलेक्ट्रिसिटीले कतिसम्म डेभलप गराउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ यो जापानको कन्ट्रीमा युज भएको इलेक्ट्रिसिटी हेरेर चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्यो। र म हरेकपल्ट यसरी ट्राभल गर्दै गर्दाखेरिमा चाहिँ आफू पनि इलेक्ट्रिक फिल्डको स्टुडेन्ट भएको कारणले धेरै कुराहरू चाहिँ हेरिरहेको हुन्छु। आफूले थाहा नपाइकन चाहिँ नोटिस हुँदो रहेछ धेरै कुराहरू। र अहिले म जाँदै गरेको भनेको चाहिँ निगातामा हो। निगातामा जाँदै गर्दाखेरिको यो अहिले म सिन्कान्सेनको स्टेसनमा चाहिँ छु। र सिन्कान्सेनको स्टेसनबाट सिन्कान्सेनहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ धेरै टाइपको सिन्कान्सेनहरू चाहिँ हुँदो रहेछ। र धेरै खालको सिन्कान्सेनहरूलाई रन गर्ने जुन कम्पनी हुन्छ, त्यो कम्पनीहरू पनि धेरै टाइपको रहेछ। सिन्कान्सेनको स्टेसनमा आउँदै गर्दा र सिन्कान्सेनमा ट्राभल गर्दै गर्दाखेरिमा चाहिँ धेरै टाइपको सिन्कान्सेनहरू चाहिँ देखियो। अनि यसलाई प्रोभाइड गर्ने भनेको सिन्कान्सेनको फेसिलिटी दिने धेरै कम्पनीहरू छ भन्ने पनि थाहा भयो। त्यो कारणले गर्दाखेरिमा अब आउने अर्को भिडियोमा चाहिँ म यो सिन्कान्सेनको टाइपहरू, त्यसपछि सिन्कान्सेनको यो सर्भिस प्रोभाइड गर्ने कम्पनीहरूको बारेमा र सिन्कान्सेनमा युज भएको केही टेक्नोलोजीको कुराहरू, त्यसपछि यो सिन्कान्सेनमा चाहिँ अझै इन्ट्रेस्टिङ के छ भन्दाखेरिमा बाहिर त्यति धेरै स्पिड हुन्छ, तर त्यहाँ भित्र बस्दाखेरिमा चाहिँ त्यो फिल हुन्न कि, त्यत्रो भाइब्रेसन चाहिँ हामीले फिल नै गर्दैनौँ। त्यसपछि जापान चाहिँ एकदम अर्थक्विक गइरहने कन्ट्री हो नि त, र अर्थक्विक गइरहने कन्ट्रीहरूमा पनि सिन्कान्सेनले चाहिँ त्यो अर्थक्विकबाट रेसिस्ट गर्नको लागि कस्तो खालको टेक्नोलोजी चाहिँ युज गरेको छ भन्ने कुराहरू। त्यसपछि सिन्कान्सेन नै धेरै टाइपको चाहिँ छ। अनि त्यो धेरै टाइपको सिन्कान्सेनहरू चाहिँ विभिन्न क्षेत्रमा जाँदाखेरिमा चाहिँ त्यसको केही इन्ट्रेस्टिङ कुराहरू पनि छ कि किन चाहिँ यो ठाउँमा यस्तो खालको सिन्कान्सेन युज भइरहेको छ, अथवा अघि स्टेसनमा हेर्दाखेरिमा चाहिँ देखिया थियो कसैको चाहिँ त्यो नोज अगाडिको भाग धेरै लामो छ, कुनैको चाहिँ धेरै लामो छैन। यो चाहिँ फरक फरक सिन्कान्सेनको टाइपहरू चाहिँ फरक फरक सर्भिस दिने कम्पनीहरूले केही टेक्नोलोजीलाई चाहिँ लिएर बनाइराखेको छ। यो सबै कुराहरू चाहिँ रिसर्च गरेर चाहिँ भिडियो बनाऊँ जस्तो चाहिँ मलाई लाग्यो। यो सबै कुराहरू सुन्नको लागि चाहिँ तपाईँहरूले अर्को भिडियोसम्म वेट गर्नुपर्छ। अहिले हामी निगाताको स्टेसनमा आइपुग्यौँ, सिन्कान्सेनबाट झऱ्यौँ र यो स्टेसन फराकिलो छ। ट्रेनको लाइन र सिन्कान्सेनको लाइन चाहिँ फरक फरक हुन्छ हरेक स्टेसनमा, यहाँ पनि फरक फरक छ। यहाँ कुकुरको स्ट्याचु बनाइराखेको छ, के हो चाहिँ थाहा भएन। अब बाहिर जाउँ, बाहिरको भ्यू कस्तो छ अवलोकन गरौँ। निगाता भनेर लेखेको छ यहाँ चाहिँ। यो अप्रिलको महिना हो, अप्रिल 17-18 त्यस्तै हो, कति हो 2026 अप्रिल 17-18 त्यस्तै हो। नेपालको ठ्याक्क चैतको अन्तिम अथवा वैशाखको सुरुको बेलातिरको मौसम हो। र यहाँ चाहिँ अहिले 12-1 बजेको छ अनि वेदर चाहिँ दामी छ। अनि धेरै गर्मीको बेला पनि छैन, धेरै जाडो पनि छैन, भर्खर गर्मी सुरु हुन हुन लागेको जस्तो चाहिँ फिल हुन्छ, तर घाम चाहिँ न्यानो खालको छ। अब चाहिँ म कहाँ जाँदैछु यो?
अब चाहिँ जाँदैछौँ हामी अर्को साइडतर्फ। अघिको देखाएको भ्यू भनेको साउथ एक्जिटतिरको हो कि जस्तो चाहिँ लाग्छ। अब हामी नर्थ एक्जिटबाट जानुपर्नेछ, किनभने यो साइडपट्टि हामी बस्ने ठाउँ, हामी बस्ने होटल भनेको चाहिँ नर्थ साइडपट्टि भएको कारणले गर्दाखेरिमा त्यतैतिर चाहिँ जाँदैछौँ हामी। स्टेसन बाहिरको भ्यू एकदम राम्रो छ। यहाँ पनि निगाता भनेर लेखेको रहेछ, welcome to Niigata जस्तो लाग्यो। र यस्तो स्टेसनहरूबाट निस्किँदै गर्दाखेरिमा चाहिँ एकदम धेरै ठुल्ठुलो बिल्डिङहरू चाहिँ देखिन्छ। यस्तो खालको बिल्डिङहरू धेरैजसो सपिङ मलहरू हुन्छ, कोही होटलहरू हुन्छ। र यहाँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ, सायद स्टेसन बन्दै हो कि जस्तो चाहिँ लाग्यो। र यो साइड भनेको चाहिँ निगाता स्टेसन बान्दाई इन्ट्रान्स इस्ट भनेर लेखाएको छ भने चाहिँ अघि हामी गएको वेस्ट साइडतिर चाहिँ रहेछ। यो इस्टपट्टिबाट चाहिँ निस्केर यो साइडबाट होटल भएको कारणले यतातिर चाहिँ हामी जाँदैछौँ। र यहाँको फेमस ठाउँ भनेको बान्दाई रिभर, बान्दाई ब्रिज भन्ने ठाउँ चाहिँ एकदम फेमस छ। त्यो ठाउँमा गएर पनि म भिडियो चाहिँ बनाउँछु। र welcome to Niigata भनेर लेखेको राम्रो तरिकाले सजाएको चाहिँ डेकोरेसन थियो, निस्किने बित्तिकै अहिले हामीले देखाएको थियो। अहिले चाहिँ म होटलतिर जाँदैछु। आज थाकेर आएको कारणले आज चाहिँ होटलमा रेस्ट गर्छु। त्यसपछि 2-3 दिन काम छ अनि बिदाको दिन पनि परेको छ बिचमा। बिदाको दिन चाहिँ बान्दाई ब्रिज अनि त्यहाँको खोलातिर गएर चाहिँ घुम्ने प्लान छ। अहिले होटलमा आइपुगेँ र होटलको कोठा खोल्दैछु। होटलहरू बुक गर्दाखेरिमा चाहिँ पोइन्टहरू पाइन्छ। पोइन्टहरू भनेको जस्तै ट्राभल एजेन्सीबाट यदि होटल बुक गर्यो भने पनि पाइन्छ, होटलको सिधै वेबसाइटबाट गर्यो भने पनि कति होटलहरूले चाहिँ केही फेसिलिटीहरू प्रोभाइड गरिराखेको हुन्छ। त्यो कुरा चाहिँ विचार गरेर गर्नुभयो भने चाहिँ फाइदा हुन्छ। थाकेर आएको शरीर चाहिँ यही हो। अब यसो कपाल मिलाउनै पर्यो अलिअलि। निगातामा आइसकेपछि चाहिँ मैले केही पनि मेसो पाएको थिइनँ अनि गुगलमा सर्च गरेको नेपाली रेस्टुरेन्टहरू चाहिँ 2-3 वटा थियो। त्यहाँमध्ये एउटामा गएर चाहिँ खाना खाएँ र बाहिर घुम्दैछु। अहिले साँझ पर्न लाग्यो र बेलुकामा चाहिँ यो हान्दाई ब्रिजको वरिपरि चाहिँ एकदम राम्रो देखिन्छ भनेर मलाई चाहिँ गुगलले भनेको थियो। त्यो कारणले गर्दाखेरिमा अब साँझ साँझ पर्दैछ, म चाहिँ हान्दाई ब्रिजको नजिकतिर चाहिँ बसेको कारणले अहिले त्यही ब्रिज अनि त्यो खोलातिर चाहिँ जाने प्लानमा छु। सँगै जाउँ है त, कस्तो रहेछ हेर्नलाई। यो स्टेसन नजिकको बस स्टप हो। यहाँ चाहिँ एकदम डेकोरेट गरेर निगाता भनेर लेखेको छ। बस पनि जाँदो रहेछ। बसमा गयो भने लगभग 10 मिनटदेखि 12 मिनट यस्तै लाग्दो रहेछ। हिँडेर गयो भने पनि 15देखि 20 मिनटमा पुगिन्छ। म चाहिँ हिँडेर जाने प्लानमा छु, हेर्दै हेर्दै यहाँको सिटीलाई हेर्दै। सफा छ सहर, शान्त छ, सुन्दर छ। रात पर्दैछ, बत्तीहरू बल्दैछन् बिल्डिङहरूमा, झिलिमिली हुँदैछ।
एपिए होटल।
यहाँ एपिए होटल रहेछ। एपिए होटल चाहिँ जापान बस्नेहरूलाई थाहा छ होला, एकदम लग्जरियस पनि छ, महँगो पनि छ अरूभन्दा अलिकति। अनि भित्र चाहिँ एकदम लग्जरियस, डेकोरेसन पनि दामी, मलाई मनपर्छ यो होटल पनि।
यात्रा भनेको चाहिँ
यहाँ पनि नेपाली रेस्टुरेन्ट रहेछ। हो, झन्डा देखिँदैछ बाहिर। जापानमा धेरैजसो ठ्याक्क चिनिने भनेको एउटा भनेको म्यापमा हेरेर चिनिन्छ, होइन भने चाहिँ यसरी झन्डाहरू बाहिर राखेको छ भने चाहिँ नेपाली हो आफ्नै जस्तो लाग्छ। त्यही भएर यसरी बाहिर हिँड्दाखेरिमा चाहिँ नेपाली रेस्टुरेन्टमै गएर खानाहरू चाहिँ खाइरहेको हुन्छु म चाहिँ। हामी नेपालीलाई जहाँ गए पनि नेपाली खाना भनेपछि छुट्टै आत्मीयता हुन्छ। The Surpass Tower, Niigata Bandai City. यो सिटीको नाम नै बान्दाई सिटी भनेर भन्दो रहेछ। जापानमा रुल चाहिँ एकदम फलो हुन्छ। त्यहाँ अब कोही मान्छे आइरहेको छैन, त्यही पनि त्यो गाडी रोकेर बसिरहेछ। त्यहाँ ट्राफिकमा चाहिँ यता रातो बलिरहेछ गाडीकोतिर। त्यो कारणले गर्दाखेरिमा यता पनि रोकिरहेछ, गाडी रोकिएर बसिरहेछ। यसरी हामी एउटा खोलामा आइपुगेका छौँ। यो खोलाको नाम चाहिँ के हो मलाई थाहा छैन, म एकछिनमा हेरेर भन्छु। यहाँको लाइटनिङ हेर्दाखेरिमा चाहिँ यस्तो दामी तरिकाले डेकोरेट गरेको जस्तो देखिन्छ।
पारिपट्टि चाहिँ टक्क बिल्डिङमा लाइटहरू बलेको छ, तल रिफ्लेक्सन आइरहेछ। यो ब्रिजको नाम चाहिँ बान्दाई ब्रिज हो, यति चाहिँ थाहा छ मलाई। अगाडि स्टेसनदेखि नै यो साइडपट्टिको चाहिँ बान्दाई इस्ट गेट भनेर लेखेकोदेखि त्यसपछि बान्दाई सिटी भन्दै यसको प्रचार गरिराखेको थियो नि त अघिदेखि। एकदम एक्साइटेड थिएँ यो हेर्नलाई कस्तो रहेछ भनेर। यहाँ आइसकेपछि चाहिँ एकदम दामी भयो लागिरहेछ, यहीँ हराए जस्तो चाहिँ फिल भइरहेछ।
बिहानको घामले सिकाइको सम्भावना बोकेर ल्याउँछ भने सायद बेलुकाको जुनले माया बोकेर आउँछ। त्यसैले होला प्रेमी प्रेमिकाहरू खोलाको तीरमा बसेर जुनलाई हेर्दै रमणीय दृश्यको अवलोकन गर्दै प्रेममा डुबिरहेका हुन्छन्। र आज पनि म चाहिँ, तर म आज एक्लै छु, मेरो साथमा चाहिँ प्रेमिका छैनन् अहिले। तर म चाहिँ निगाताको एउटा यस्तो फेमस ठाउँमा छु जहाँ
खोलामा यसरी बोटिङको पनि व्यवस्था रहेछ, तर कहाँबाट चढ्ने अनि कहाँ गएर झर्ने भन्ने चाहिँ मलाई थाहा छैन। अलिकति साथीहरूसँग भएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो जस्तो चाहिँ फिल भइरहेछ। तर एक्लै भए पनि हेर्नको लागि चाहिँ राम्रो रमाइलो चाहिँ लागिरहेछ। तर साथीहरूसित भएदेखि चाहिँ यसरी बोटिङ गर्न पनि अझै बढी रमाइलो हुन्छ जस्तो चाहिँ मलाई फिल भइरहेछ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास।
हेलो, म चाहिँ अहिले निगाताको बान्दाई ब्रिज नजिक छु। अनि यहाँ चाहिँ एउटा खोला छ। यो खोला चाहिँ सिनागो खोला हो। अनि यो चाहिँ जापानको सबैभन्दा लामो खोला, जापानभरिमा सबैभन्दा लामो खोला चाहिँ यो खोला रे। त्यसपछि चाहिँ यहाँको झिलिमिली चाहिँ यस्तो दामी देखिया छ कि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरिमा निगाता सिटी चाहिँ यो निगाता भनेको चाहिँ नि भनेको चाहिँ राम्रो, गाता भनेको चाहिँ पानीको मुहान रे। त्यही भएर यो ठाउँको नाम पनि निगाता हुन चाहिँ गएको रे। म एउटा कुरामा चाहिँ कस्तो अचम्म परिरहेको छु, हुन त मैले अरू ठाउँमा नोटिस नगरेर पनि हुनसक्छ, यहाँ कति मजाले रिफ्लेक्सन चाहिँ दिइरहेछ पानीले। ठ्याक्क माथि जस्तो बिल्डिङ छ तल पनि टक्क मिलेर उस्तै खालको रिफ्लेक्सन चाहिँ देखिरहेछ क्या, कुनै दुईवटा संसार भएको जस्तो। अनि बिचबाट चाहिँ ऐना हेरे जसरी कति राम्रो तरिकाले लाइटनिङहरू मिलाइरहेछ। अनि यो लाइटनिङको कलरहरू पनि फरक फरक आइरहेछ नि त। अनि यो सबै हेर्दाखेरिमा चाहिँ यो कस्तो दामी खालको डिजाइन गरेको, अनि फरक फरक कलरलाई टक्क लाइनमा मिलाएर राखेर अनि एकदम पर्फेक्ट त्यो लुक्स दिने के, पुरै झिलिमिली देखिने खालको चाहिँ बनाइराखेको थियो। यो हेर्दाखेरिमा चाहिँ मलाई पोखराको पनि सम्झना आयो। पोखरामा पनि टक्क कुनै एरियालाई, फेवातालको कुनै एरियालाई चाहिँ यसरी नै डिजाइन गरेर पोखराको त्यो तालको छेउछेउमा चाहिँ लाइटनिङहरूको राखेर त्यसपछि यस्तै खालको डिजाइन गर्न सक्यो भने चाहिँ कस्तो दामी देखिन्थ्यो होला जस्तो चाहिँ मलाई फिल भइरहेछ अहिले यहाँ यो हेर्दै गर्दाखेरिमा चाहिँ। तालको अर्को साइडपट्टि चाहिँ यसरी सेतो रातो रङ्गीबिरङ्गी फुलहरू फुलिरहेका छन्। अनि वसन्त ऋतुको ठ्याक्क हरियाली भर्खर छाउँदैछ। यो सबै कुराहरूले चाहिँ मौसमलाई अझै बढी साथ दिँदैछ। एकापट्टि झिलिमिली छ, अर्कोतिर चाहिँ यस्तो रमाइलो खालको फुलहरूको कारणले यस्तो राम्रो इन्भाइरोमेन्ट चाहिँ बन्दैछ। एकदम रोमान्टिक छ ठाउँ। यदि निगाताको वरिपरि हुने मान्छेहरूलाई त सायद यो थाहा छ होला, तर निगाताबाट अलिकति टाढा हुने मान्छेहरू पनि निगाता गएर घुम्न सकिने खालको चाहिँ छ भनेदेखि, सकिने खालको डिस्टेन्समा चाहिँ हुनुहुन्छ भनेदेखि गएर घुम्न चाहिँ म एकदम रेकमेन्ड गर्छु। मलाई चाहिँ लास्टै मन पर्यो। अझै साथीहरूसँग जाने हो भने झन् रमाइलो हुन्छ होला। विशेष गरेर यदि कपाल हुनुहुन्छ भने चाहिँ अझै बढी रमाइलो हुन्छ जस्तो चाहिँ मलाई फिल भइरहेछ। अहिलेसम्म चाहिँ म यहाँ तलबाट आइरहेको छु। यो माथि पुलमा गएर हेर्दा चाहिँ कस्तो देखिन्छ होला जस्तो चाहिँ लागिरहेछ। अब म पुलतिर जान्छु, आउनुहोस् सँगै पुलमाथिबाट हेरौँ है त अब कस्तो देखिन्छ।
सानो खालको सुरुङ मार्ग जस्तो छ यहाँ। यो चाहिँ पुलको एउटा पट्टिको साइडबाट माथि उक्लिने ठाउँ हो। यहाँबाट माथि उक्लिँदैछु। मलाई क्यामेरा अफ नै गर्नु मन छैन, त्यही भएर क्यामेरा चाहिँ हिँड्दाखेरि पनि अन नै गरेर हिँडिराखेको छु। हामी चाहिँ यतिखेर माथि रोडमा आइयो, ठ्याक्क पुलको एउटा साइडपट्टि छौँ। यहाँ कस्तो राम्रो यतापट्टि डेकोरेट गरेर राखेको रहेछ। यो सायद फोटो खिच्ने ठाउँ हो जस्तो छ। के भनेर लेखेको छ यहाँ? ओहो, माथिबाट हेर्दा त झन् यस्तो दामी देखेको छ। अहिले बेलुकाको 8 बज्यो, बेलुकाको 8 चाहिँ बजिरहेछ अहिले, त्यस्तै 8 जति बजिरहेछ। त्यही भएर गाडीहरू त्यति धेरै चाहिँ चलिरहेको छैनन्, अलिअलि चलिरहेछन्। साइकलहरू मजाले चलिरहेछ। फुलहरू पनि डेकोरेट गरेर राखिरहेको रहेछ माथि पुलमा, सेतो अनि रातो पहेँलो। यी यहाँ हेर्न सक्नुहुन्छ, धेरै कलरको फुलहरूले चाहिँ ठ्याक्क पुलको दायाँ र बायाँ सजाएर यो खासमा फोटै खिच्नको लागि स्पट बनाएको जस्तो चाहिँ देखिन्छ यो पुलमा। यो यसकै लागि प्रख्यात हो जस्तो चाहिँ लाग्यो। कालो पनि रहेछ फुल चाहिँ, फरक फरक कलरको फुलहरू छ। यो चाहिँ पुलभन्दा माथिबाट देखिने खोलाको भ्यू हो। पुलबाट भन्दा तलैबाट हेर्दा चाहिँ अझै बढी राम्रो देखिए जस्तो लाग्यो मलाई खोलातर्फको साइड चाहिँ। यो चाहिँ अर्को साइड हो, अर्को साइडपट्टि पनि झिलिमिली छ मजाले। यो पुलमा चाहिँ पुलको राम्रो भनेको यो फुलहरूले गर्दाखेरिमा चाहिँ अलिकति राम्रो देखिरहेछ। यो चाहिँ माथि पुलबाट देखेको भ्यू हो। त्यो कलरहरू चाहिँ कति मजाले त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू लाइन नै भएर बसे जस्तो देखिरहेछ नि। यो चाहिँ मलाई सबभन्दा मन पर्यो है यहाँको। यो बिचबाट चाहिँ एउटा 360 डिग्रीको सर्ट लिउँ जस्तो लाग्यो। यताबाट घुमाउँदै सबै लाइटनिङलाई चाहिँ देखाउँदै, क्यामेरामा अलिक बढी जुम गऱ्यो भनेदेखि चाहिँ बल्ल अलिकति राम्रो देखिँदो रहेछ। कम जुम गऱ्यो भने चाहिँ राम्रोसँग स्पष्ट देखिरहेको छैन। तर रियलमा हेर्दाखेरिमा चाहिँ यस्तो लाइटनिङ चाहिँ एकदम राम्रो देखिरहेछ। क्यामेरामा अझै क्याप्चर भइरहेको छैन त्यो सबै लाइटनिङको भ्यूहरू चाहिँ। निगाता ग्रान्ड होटल, यता निगाता ग्रान्ड होटल भन्ने रहेछ है, बान्दाई ब्रिजको ठ्याक्क अगाडिपट्टि। तर म बस्ने चाहिँ त्यहाँ होइन, म बस्ने होटल त उता स्टेसनको नजिक छ। यस्तो ब्लर आइरहेछ। यही हो है जापानको सहर, निगाताको सहर, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि अर्को टावर रहेछ, यो के टावर हो थाहा छैन। माथि ड्रोन सुट गर्दैछ कि जस्तो चाहिँ लाग्यो है मलाई। ओ दामी, यो बिल्डिङले चाहिँ यो जुन टावर छ यसले चाहिँ कलर चेन्ज गरिरहेछ। अघिसम्म यो हरियो थियो, अहिले चाहिँ रातो भयो। अब एकछिनमा चाहिँ यो फेरि हरियो हुन्छ जस्तो लाग्यो है। अहिले रातो भइरहेछ। अघि आउँदा बित्तिकैको सर्टमा चाहिँ यो अर्कै कलरमा थियो। ड्रोन सुट पनि लिइरहेछ कि जस्तो चाहिँ लागिरहेछ, माथि पनि लाइटनिङ भएर। तल चाहिँ अर्को पनि एउटा पुल रहेछ, गाडीहरू कुदिरहेछ त्यहाँ पनि। यो पुल पारी नै जान मलाई यति धेरै बेर लागिरहेछ। यसको वरिपरि चाहिँ राम्रो राम्रो होटल छ जस्तो छ। त्यहाँ पुलिस स्टेसन पनि रहेछ।